हेलो साथीहरू, स्वागत छ फेरि पनि मेरो न्यू भ्लग न्यू भिडियोमा। सदा चाहिँ आज पनि न्यू भ्लग न्यू भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु म भविन चामलिङ। र आजको भिडियो भनेको चाहिँ हाम्रो चाहिँ जुन बाँझो जमिनहरूलाई चाहिँ जस्तै युजमा लिउँ भनेर चाहिँ होइन, हामीले चाहिँ बाँझो जमिनमा चाहिँ एकदम कफी लाउने सरसल्लाह यहाँ हामी दाजुभाइले चाहिँ गरेर यहाँ कफी लाउने भनेर यहाँ आइसकेको छौँ।
यो पनि हो, यो पनि हो।
अहिले चाहिँ भने हामी चाहिँ सबै चट्ट लाएर मिसिनले खाल्टा खन्नुपर्ने हुन्छ, मिसिनले दाउरा साउरा काट्नुपर्ने हुन्छ होइन, अनि मिसिनले नै झ्याक्रा फाड्नुपर्ने हुन्छ। त्यही भनेर हामीले चाहिँ मिसिनहरू पनि लिएर आइसकेको छौँ होइन। यो मिसिन चाहिँ भन्नुहुन्छ भने यो चाहिँ त्यो ठुल्ठुलो दाउराहरू यसलाई चाहिँ हटाउनलाई, तर यो मिसिन चाहिँ खासमा म के भन्छु भने दुईवटा बेटी जान्छ होइन। यो मिसिन चाहिँ चार्जबाट चल्ने हो। यो मिसिन चाहिँ मान्छेहरूले यो मिसिन चाहिँ भन्नुपर्दा तपाईँहरूले यसो हेर्दा राम्रो देख्नुहुन्छ, तर यो मिसिन चाहिँ नकिन्नु है।
चार्ज गरेको हो त्यो।
यो मिसिन जतिको खतम चाहिँ केही हुँदैन। यो मिसिन चाहिँ चार्ज नटिक्ने होइन, एकदम पावर चाहिँ हुन्छ तर चार्ज टिक्दैन। यो मिसिन चाहिँ अलिक खतमै है। कोही किन्नु आँट्नु भएको छ भने चाहिँ नकिन्नु होला यो चाहिँ, म चाहिँ त्यो भन्छु होइन। मलाई चाहिँ यो मिसिनको पावर मन पऱ्यो होइन, तर चार्ज नटिक्ने चाहिँ एकदम मनै परेन कि, पैसा लाग्नु मात्रै पर्छ। यो मिसिन चाहिँ नकिन्नु होला जहाँसम्म लाग्छ।
4-5 हजार किन्नुपर्छ।
अनि यो मिसिन चाहिँ हाम्रो भनेको खाल्टा खन्नुलाई होइन, कफीको लागि। र अर्को मिसिन चाहिँ यहाँ दाइले बोकिराख्नु भएको छ होइन, यो चाहिँ एकदम
यो चाहिँ हेलिकप्टरै गाइस, यहाँ भरे पो उडाउँछ यसलाई।
झ्याक्रा फाट्नुलाई यो चाहिँ युज हुन्छ होइन। त्यही भएर अब चाहिँ हामी सबै मिसिनले नै काम गर्नेछौँ होइन। हेर्नु होला भिडियो एकदम बवाल राम्रो आउनेछ। ए हेर्नुहोस्, यो जुन जति पनि देख्नुभएको यो बाँझो जमिन चाहिँ यो तलसम्म चाहिँ हाम्रो जग्गा होइन। यो चाहिँ लगभग 10 वर्ष हाराहारी भयो है कि बढी हो, धेरै भयो, 10 वर्षभन्दा पनि धेरै, 12-13 वर्षै भयो क्या। र यो चाहिँ जमिन चाहिँ हामीले यहाँ केही लगाएको छैन, केही गरेको छैन। यो चाहिँ एकदम बाँझो जमिन, एकदम बाँझो भइरहेको छ होइन। रुखपात यसरी पलाइरहेको छ। यसलाई चाहिँ हामीले यो बाँझो जमिनको चाहिँ सदुपयोग गरौँ भनेर चाहिँ हामीले चाहिँ यहाँ चट्ट लाएर कफी रोप्ने सल्लाह गरेर यहाँ हामी सबैजना भेला भइसकेको छौँ। चट्ट लाएर अब चाहिँ भने हाम्रो काम सुरु हुन्छ होइन। यहाँ चाहिँ बोटहरू पनि एक दुईवटा रोपौँ भने यो बोटहरू चाहिँ एकदम घाँसको लागि चाहिँ एकदम राम्रो हुन्छ। हामीले चाहिँ यहाँ ल्याएको छैन त्यति धेरै होइन, दुई चारवटा मात्रै ल्याएको ट्राईको लागि, किनकि यो अलिक सुक्खा ठाउँ भएर के यहाँ चाहिँ अलिक
नकली पछि न पानी हाल्दै
सुक्खा ठाउँ छ। त्यही भएर हामीले चाहिँ बोटहरू चाहिँ हामीले थोरै मात्रामा ट्राई मात्रै गर्ने भनेर होइन। कफी चाहिँ हुन्छ होइन यहाँ चाहिँ, किनकि जङ्गल छ नि त, त्यही भएर कफी चाहिँ हुन्छ, सेपमा हुन्छ भनेर चाहिँ हामीले चाहिँ कफी हाल्ने सोचमा आइसकेको छौँ होइन।
अहिले यसलाई
हाम्रो थुपा पनि आज खाल्टा खानु आएको,
मैले त्यत्रो दुइटा
खुसी भएर आएको।
मैले दुइटा घाँस काटेँ।
कस्तो हुनुहुन्छ भने म काट्छ कि यो घाँस?
बुने त घाँस काट्नु आएको,
होइन, त्यो झार काट्नु आएको।
झार काट्नु आएको अरे। यो अघि रुनु आँटेको थियो, अस्ति मिसिनले फाट्छ भनेको, ए काट्दैन रहेछ, मिसिनले काट्छ भनेर म चाहिँ नकाटेको, नभए अस्ति गर्थिनँ भन्दै थियो होइन।
अनि तपाईँले मलाई अनि मिसिनले काट्नुपर्छ भनेर बाख्रा गोठाला पठाएको नि।
आज मिसिनले अलिअलि हाँस्ला हाँस्ला जस्तो गऱ्यो। अनि
यो त तिमीहरूकोमा छ नि त क्यारेक्टर।
मेरो काम गरिस्, म तेरो काम गरिदिइहाल्छु नि अब ढुक्क उयो। त्यही हो, अब चाहिँ हाम्रो काम सुरु हुन्छ होइन, धेरै बोलेर मात्रै हुँदैन नि त होइन, काम पनि गर्नु पऱ्यो नि त। त्यही भएर हामी चाहिँ अब कामतिर लाग्यौँ है त साथीहरू।
गमबुटको रहेछ क्या। उ गर्दा यो हल्लाउँदछ क्या, यताउता जान्छ यसरी गरेर
जोड्नु त त्यहीँ
गम्बुट कस्तो छ
उ गर्ने।
चल्ने?
जोड्नु न,
ए
पहिला स्टार्ट गरेर गर्दा हुन्छ होला हौ।
हुन्छ
होइन, त्यो जोड्दा हुन्छ।
घरै घुमी पठाउँदैछ क्या।
घुम्दैन
निकै बेर राखेपछि चाहिँ घुम्छ।
त्यो भरे तातिएपछि यसको लिमिट हुनुपर्छ नि त चलाउनु।
के मिलेन
यस्तो हो कि छैन छैन,
माटो पसेको छ क्या,
सोध त एकचोटि।
यतै
भेटेको।
मात्र छ, निको हुँदैन त।
बेल चाहिँ कहाँ छ?
यहीँ छ, यहीँ छ हौ, त यति छ।
ढुङ्गा मानेको आफै गर्छ है।
खोइ कहाँ छ यसो प्लग तान्ने
काम गर्दैन। यो ओन गर्ने।
मतलब अब पानी हाल्न सजिलो हुन्छ नि त होइन?
जाँठो यसले त मार्ने रहेछ नि त साथीहरू। मिसिन भन्नु नाम मात्रै रहेछ, झन्डै मेरो ज्यानै लगेन। आका
गली।
यो मैले मोबाइल छोएको छु कि चिप्लो के। यता पछाडि चाहिँ घाँस काट्ने काम हुँदैछ भने माथिल्लो गरा खाल्टा खन्ने काम हुँदैछ। अनि यता चाहिँ हाम्रो कुनै के गर्दैछ भने त्यो मिसिनले नभेटेको अलिअलि घाँसहरू बटुल्ने अनि अलिअलि भित्तातिरको हल्का काट्ने काम चाहिँ यसले गर्दैछ। काम गर्नु कतिको मजा आइरहेको छ तँलाई? यतिको घाम त तेरो त शीतलमा परेछस्, हामी त उता घाममा।
मेरो अहिले झन् झनै आँसु खस्न आँटेको छ।
आँसु होइन त्यो पसिना हो बहिनी, हावा कुरा बोल्छस्।
अल्छी लागिसक्यो मलाई त।
त कहिले चाहिँ फुर्तिलो थिइस् र? जन्मेदेखि अल्छेकै अल्छी अल्छीको अल्छी, तेरो जिन्दगी अल्छीमै बित्ने भयो।
तपाईँ जति होइन अलिक।
म जतिको फुर्तिलो भए त भइहाल्थ्यो नि। अब म यताबाट उता कुद्नु पऱ्यो, उताबाट यता कुद्नु पऱ्यो, माथिल्लो गरा कुद्नु पऱ्यो, घरिघरि यताउति मिसिन चलाउनु पऱ्यो, अनि म जतिको फुर्तिलो कोही छ त? हाम्रो आमा चाहिँ घरबाट घाँस लिनु आइरहेको छ, त्यहाँ छ होइन। हाम्रो बुने चाहिँ घाँस बटुल्ने अनि अलिअलि छोडेको काट्ने, यता समिरेले घाँसहरू काट्ने झ्याक्रा फाड्ने काम हुँदैछ भने यता दाइले खाल्टा खन्ने, हाम्रो आमा चाहिँ घाँस लिनु आइरहेछ, घाँस देखाउँदैछ, म घाँस लिनु आएकै भन्दैछ होइन। हाम्रो आमा चाहिँ घाँस लिनु आएको रहेछ होइन, बोलाएको चाहिँ थिएन, त्यही पनि आएछ। यो काम चाहिँ हाम्रो एकदम धमाधम हुँदैछ।
रातो मात्रै बिसाएर है
यो ढुङ्गै ढुङ्गा भएर क्या दाइ, हात त दह्रो दुखायो होला है, थर्कायो।
ए हाम्रो बारी खन्नु जति चल्यो। सन्दीपलाई फोन गर्नुपर्छ हौ, भाइलाई खनाउनु पर्छ फर्काउँदै।
हामी चाहिँ भने अब चाहिँ यो गराएको झोरी चाहिँ फाड्नुपर्ने हुन्छ होइन। झोरी कम्ती छ त, पुरै झोरी भइसकेको छ होइन। यो लगभग 12-13 वर्ष भएको छोडेको। अनि यो अरूभन्दा पनि यो सेतो बनमारालाई चाहिँ ओभरै ढाकेछ कि, यसलाई चाहिँ काट्नुपर्ने हुन्छ होइन। अब देख्नु सक्नुहुन्छ यस्तो छ झोरी चाहिँ होइन। अब यसलाई पुरै फाडेर चाहिँ हामीले यहाँ चाहिँ पुरै खुल्ला बनाउनु पऱ्यो कि खाल्टा खन्नुलाई, नत्र मिसिन अड्किन्छ होइन। त्यही भएर मिसिनले नि काट्दैछु म होइन। दाइले चाहिँ खन्दैछ उता। अब एकछिनमा हेर्नुहोस् यो गरा यस्तो मजाको हुन्छ कि होइन। ए
साह्रै
ए मेरो मिसिन घोप्टेछ नि त हौ, हेत्तेरिका तेल झन्डै पोखिन्छ यहाँ। ओ केटाहरूले त अनि के हो, दिउँसो कालो अरिङ्गल गरेर लेसो त ल।
कालो
खोइ यस्तो गरिलो यो दिउँसो पुल्ठो लाग्ने है। केटा अनि तिमीहरू त राक्षसै भयो त हौ, कालो अरिङ्गलै दिउँसै। खोइ अरिङ्गलको माउ छैन
एउटा यी
खोइ
पोलियो के।
खोइ खोइ गाइस, यो हो कि होइन कालो अरिङ्गल? यो दुईवटा केटाहरू बाउलाई काट्ने दिउँसोमा कालो अरिङ्गल काटेर पुरा यी
अब झोल्लाएर खाने गाइस, अब झोल्लाएर खाने यो।
झोलाएर खाने रे। यी पुल्ठो चाहिँ यस्तो बनाएर लगेछ केटाहरूले। हैट हामी चाहिँ पुरा यता काम गर्दै थियौँ। अरिङ्गल यसो हेर्नु त ल, कालो तिन पाना भएको ल, कस्तो दामी फेरि बरिलो कालो अरिङ्गल,
रातै कालो
त्यो
कालो है साथीहरू।
एकदम कालो छ।
के जान्छ अरिङ्गलले सानो छ के चिल्दैन, ठुलोले पो झार चिलिदिइहाल्छ।
केटाहरूलाई फेरि नजिकको भएर के यो अलिक यत्रो भएको होइन, अलिक यत्रो भएको हुनु दिनुपर्ने के, मैले त छोडिदिनँ भनेको।
केटाहरू त सिध्याउने रहेछ त नि।
कहाँ यो हुँदैन नि, ठुलो हुँदैन नि, यत्रो हाँगा त लगाएको छ नि।
राम राम राम।
झुन्डेर झाऱ्यो के को त झुन्डिन सकिन्छ त्यसमा, काट्ने काटिदिएको नि।
रुखै काट्दै हो केटाहरू मान्नुपर्छ काटेर।
काटेर झारेको। हाम्रो बुनेको काम चाहिँ झोरी पुरा काटेको हटाउने, अलिअलि काटेको, ए काट्ने, काटेको भन्छ। तर यो आज लास्टै खुसी छ काम गर्नु पाएर होला। अनुहार चाहिँ रुइगएको जस्तो देखिन्छ कि, तर खुसी छ यो होइन। अनुहार मात्रै रुइगएको तर खुसी छ यो काम गर्नु पाउँदा।
कहाँ राख्नु यता कमलाई
पुगाउ गाई
भाइ मिसिन हान्ने एकछिन।
जानु उतै। अब हामी कमलाले
फट्याङ्ग्रा निस्किरहेको।
ओ त्यो त केहीमा राख्नुपर्छ है, दामी बनाएर राख्नुपर्छ।
त्यो त नि कहाँ जिगज्याग हान्नु नि हौ, अलिक दुई दुईवटा अट्छ नि।
अघि यहाँ झोरगाडी कस्तो थियो त होइन साथीहरू, यस्तो झोरगाडी थियो, मिसिनले काटेर हाम्रो बहिनीले सोरेर यसरी फालेर चाहिँ एकदम सफा बनाएर यस्तो यस्तो होल खनिसकेको छौँ। त्यस्तो हामी भनेको त्यति खतरा मान्छे हो कि बाँझो जमिनलाई चाहिँ एकदम सदुपयोग गर्नु पऱ्यो नि त होइन, बाँझो जमिनको चाहिँ होइन। त्यही भएर हामी चाहिँ युवाहरू गाउँमा भइन्जेल चाहिँ एकदम बाँझो जमिनको चाहिँ सदुपयोग गरौँ है सबैजनाले होइन।
दामी दामी छ है तर है।
फाइनली गाइस हाम्रो केटाहरूले चाहिँ अरिङ्गाल काटेको रहेछ।
त्यही हो।
यो चाहिँ हाम्रो गाउँको एकदम एक नम्बरको अरिङ्गाल भनिन्छ यसलाई चाहिँ। यो चाहिँ कालो अरिङ्गाल, यसलाई डुवाठे पनि भनिन्छ। यो चाहिँ सबभन्दा डेन्जर अरिङ्गाल, सबभन्दा रिसा, पानी मुनि गए पनि छोड्दैन यसले भनेको चाहिँ।
तर केटाहरूलाई दिन्छौँ चिल्दैन,
तर हाम्रो केटाहरू पनि त्यस्तै छ नि त, अरिङ्गाल छ होइन, अरिङ्गाल
यिनीहरू फेरि एकदम खतरा छ, पानी मुनि पस्यो भने पनि यिनीहरू लुक्नु सक्ने खालको छ।
सक्ने।
त्यही हो आजको भिडियो भनेको चाहिँ कफीको लागि खाल्टा खनेको अनि झोरीहरू फारेको थियो होइन। अनि फेरि पनि यस्तै रमाइलो भ्लग भिडियोहरू लिएर आउने नै छु होइन। कफी कसरी रोप्ने, कति कति दूरीमा रोप्ने र कति मल लाउने, कसरी रोप्ने, कस्तो ठाउँमा कफी हुन्छ भनेर भिडियो फेरि पनि लिएर आउने नै छु। आजको भिडियो भनेको चाहिँ यति नै हुन्छ। भिडियो हेर्दै गर्नुहोला। हस् त, बाई बाई।